भारतमा बस्ने नेपाली भाषी एकजना पास्टर आफूलाई वेदान्ताचार्य भन्दा रहेछन्, माधव उपाध्याय। उनको एउटा किताब मेरो हातमा छ यतिखेर, वेदान्त दर्शनको प्रकाश भनेर। र वेदान्त दर्शनहरूमा येशू ख्रिस्टको पूर्ण स्वरूप भनेर उनले किताबको नाम नै यसरी राखेका छन् कि उपनिषदहरूमा, वेदहरूमा जिजस ख्रिस्टको बारेमा उल्लेख गरिएको छ भन्ने कुरो हामी किताबको नामबाट पनि थाहा पाउँछौँ। र वेदान्त आचार्य भनेर आफूलाई भनिसकेपछि पक्कै पनि यी मान्छे निकै पढालेखा हुनुपर्छ, किनभने वेदान्तमाथि आचार्य गर्नु भनेको चान्चुने कुरा होइन। त्यसको लागि धेरै लगन चाहिन्छ, धेरै अध्ययन चाहिन्छ, धेरै साधना तपस्या चाहिन्छ। त्यस पछाडि बल्ल कुनै पनि व्यक्तिले आफ्नो नामको अगाडि पण्डित वा वेदान्त आचार्य जस्ता पदावली, शब्दावली प्रयोग गर्न पाउँछ। यो पनि आफू खुसी प्रयोग गर्न पाउने शब्दावलीहरू होइन, यो उपाधिहरू हो। यो स्वघोषित रूपले मलाई लेख्न मन लाग्यो भनेर यस्ता खालको उपाधि लेख्न पाइँदैन। यो माधव उपाध्याय भन्नेले यो उपाधि प्राप्त गरेका हुन् भने कुन विश्वविद्यालयले या कुन गुरुकुलले उनलाई यो वेदान्ताचार्यको उपाधि दिएको हो त? त्यो उनले खुलाएका छैनन्, खुलाइदिएको भए अझ राम्रो हुन्थ्यो। तथापि यो किताब मेरो हातमा आएपछि के रहेछ त भनेर मैले यसलाई बडो रुचिका साथ हेरेँ, हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ। म तपाईँहरूलाई यसको स्क्रिनसटहरू पनि यहाँ भिडियोमा टाँसिदिनेछु प्रमाणस्वरूप, तपाईँहरूले पनि हेर्नुहोला यहाँ कस्ता कस्ता खालका बेवकुफहरू छन् जो आफूलाई वेदान्ताचार्य पण्डित भन्छन्, त्यस पछाडि क्रिस्चियनिटीमा गएर पास्टर बन्छन् र सोझा साझा मान्छेहरूलाई जिजस ख्रिस्टको नाममा शोषण गर्न थाल्छन्। अब यिनले के भनेका छन् एउटा च्याप्टरमा भने, वेदहरूले मागेको नरबलि येशू भनेर भनेका छन्। यानि कि वेदमा जुन नरबलि मागिएको छ त्यो नरबलि वास्तवमा येशू हो भन्ने उनको दाबी रहेको छ। वेदमा कहीँ पनि बलि मागिएको छैन। अब यिनले वेदमा नरबलि कहाँनिर फेला पारे, त्यो बडो रहस्यको कुरो, गजब कुरो। अब हुँदै नभएको कुरा वेदमा देख्ने, त्यस पछाडि आफूलाई वेदान्ताचार्य पण्डित भन्न थाल्ने, यो मानसिक रोग मात्रै हुन सक्छ। अब उनले के लेखेका छन् भने, नरबलि सम्बन्धी वेदहरूले 10 प्रकारको माग गरेको पाइन्छ। जस्तो जसलाई बलि दिनुपर्ने हो जुन मान्छेलाई, त्यो निष्कलङ्क हुनुपर्छ र बलि योग्य हुनुपर्छ, बलि योग्य ठहरिनुपर्छ भनेर भनेका छन्। र त्यस पछाडि त्यसको प्रमाणको रूपमा यिनले कात्यायन श्रोता सूत्रमको 6 अध्याय अनुसार पाप बलि जनावर चढाउनलाई सर्वप्रथम उसलाई शुद्ध गरिन्छ भनेर लेखेका छन्। शीर्षक राखेका छन् नरबलि येशू हो भनेर, तर प्रमाण के दिइरहेका छन् त भन्दाखेरि कात्यायन श्रोता सूत्रमको 6 अध्याय अनुसार पाप बलि जनावर चढाउनलाई, यहाँ नरलाई चढाउने मान्छेलाई चढाउने भनेर लेखेका छैन, जनावरलाई चढाउनलाई। अब यिनले जिजसलाई जनावर बनाइदिए। त जिजसको अपमान, बाइबलको अपमान त मभन्दा बढी पास्टरहरूले गरिरहेका छन्, यो पुख्ता प्रमाण। अनि अर्को यिनले के भने त, किनकि निर्दोष जनावर पाउन असम्भव छ, चाण्डोकिया उपनिषद। त्यो चाण्डोकिया उपनिषद चाहिँ मैले पहिलोचोटि यिनको किताबमै पाएको। यो वेदान्ताचार्यले यो चाण्डोकिया उपनिषद आफै लेख्या हो कि या यो जस्तै बेवकुफले लेखेर तयार पारेको थियो मलाई थाहा छैन। र यो नामै सुन्दा नि बडा हाँसो लाग्ने खालको छ, चाण्डोकिया उपनिषद। र यो चाण्डोकिया उपनिषदले के भन्छ भने निर्दोष जनावर पाउन असम्भव छ। माथि शीर्षक अनुसार हेऱ्यो भने वेदहरूले मागेको नरबलि येशू भनेर शीर्षक राख्ने, अनि निर्दोष जनावर पाउन असम्भव छ भनेर चाण्डोकिया उपनिषदको उदाहरण दिने भनेपछि यहाँनिर पनि यिनले एउटा जनावरसँग जिजसको तुलना गरेका छन्। अब क्रिस्चियन मित्रहरूले आफै विचार गर्नुहोला, तपाईँका पास्टरहरू वेदमा उपनिषदमा जिजस देखाउने चक्करमा कस्ता कस्ता खालका प्रमाण समाजको अगाडि राखिरहेका छन्। यिनीहरूले वेदमा, उपनिषदमा या गीतामा जिजसको बारेमा लेखिएको छ भनेर तपाईँलाई सुन्दा तपाईँहरू त मक्ख पर्नुहुन्छ, ओहो हाम्रो ईश्वरको बारेमा त वेद र उपनिषदले पनि बोलेको छ, गीताले पनि बोलेको छ, मक्ख पर्नुहुन्छ होला।
तर जब यिनले अगाडि सारेका तर्कहरूलाई तपाईँ मनन गर्नुहुन्छ नि, यिनीहरूले ती तर्क मार्फत तपाईँको बाइबललाई र तपाईँको जिजसलाई यति भद्दा मजाक बनाइदिएका छन् कि त्यो भद्दा मजाकको तुलनामा त बरु मैले सप्रमाण यथेष्ट प्रमाणहरू बोकेर बाइबललाई नै समातेर खण्डन गरिराखेको छु। तिम्रो पास्टरको तुलनामा बरु मैले बाइबललाई र येशूलाई एक हदसम्म सम्मान गरेको छु, तर यिनीहरूले त जिजसलाई जनावरसँग तुलना गरिरहेका छन्। अगाडि जाउँ फेरि, यही पागल वेदान्ताचार्य जो स्वघोषित वेदान्ताचार्य बेवकुफ हो, यसलाई कसैले कुनै युनिभर्सिटीबाट कुनै गुरुकुलबाट एउटा यसले वेदान्ताचार्यको उपाधि पाएको होइन। यो फटाले, यो धूर्त स्यालले क्रिस्चियनभित्र यश कमाउनुको लागि, सम्मान कमाउनुको लागि म त वेदान्ताचार्य हुन फुर्ती लगाएको। एउटा वेदान्ताचार्य जस्तो मान्छेले चाण्डोकिया उपनिषद भन्छ, ताइन तुइको कुरा गर्छ, हुँदै नभएको उपनिषद ल्याएर देखाउँछ। अनि अर्कोमा जाउँ अब हामी। अझ यो किताब लेखेकोमा यसलाई फेरि बडा घमण्ड छ है, यो कुरा मैले भन्न छुटाउनु हुन्न। बडा घमण्डका साथ भन्छ मैले चाहिँ वेदान्त दर्शनको प्रकाशमा येशू ख्रिस्ट भन्ने किताब लेखेको छु भनेर। जब यो किताबका पन्ना पल्टाउनुहुन्छ, यो वेदान्ताचार्य चाहिँ होइन, यो चाहिँ महाबेवकुफ पटमूर्ख एक नम्बरको धूर्त, धर्मको नाममा, पास्टरको नाममा, जिजसको नाममा, बाइबलको नाममा सोझा साझा मान्छेहरूलाई लुटेर तिनीहरूको पैसाबाट आफ्नो परिवार पाल्ने एक नम्बरको धार्मिक दलाल हो भन्ने कुरो यसको यो लेखाइबाट, यसले किताबमा राखेका ती अशुद्ध प्रमाणहरूबाट प्रमाणित हुन्छ। पहिलो त मैले भनिसकेँ यो चाण्डोकिया उपनिषद सुन्दै नसुनिएको नाम, त्यसबाट प्रमाण देखाइरहेछ यसले। दोस्रो के गरिदियो त यसले जिजसलाई जनावरसँग जोडिदियो। तेस्रोमा जब घोडासँग जिजसलाई जोडेको छ यसले, हेर्नुहोस्, जुन घोडालाई बलि गर्नुपर्दछ अरू सबै पशुहरूबाट अलग राखेर त्यसको शिरमा काँडाको मुकुट यस कारण लाउनु पर्थ्यो कि सबै मानिसहरूले जानुन् कि त्यस जनावरलाई बलिदानका निम्ति छुट्याइएको हो। त्यस घोडाको शिर पुरुष मानिसको प्रतीक मानिन्थ्यो। यो यसले कहाँ लगेर जोड्यो त भन्दा जिजसलाई जतिखेर क्रुसमा टाङ्न लिएर जाँदै थिए त्यतिखेर जिजसको टाउकोमा पनि काँडाको मुकुट लगाइएको थियो। त्यही भएर यो शतपथ ब्राह्मणको उसले प्रमाण दिएको छ, तर शतपथ ब्राह्मणमा यस्तो कुरो कहीँ पनि लेखिएको छैन। उसकै रेफरेन्सबाट म उसलाई जवाफी हमला गरिरहेको छु। त उसले दिएको शतपथ ब्राह्मणको यो प्रमाण अनुसार घोडाको टाउकोमा काँडाको मुकुट छ। यो घोडाको टाउकोको काँडाको मुकुट यानि घोडाको टाउकोलाई यसले लगेर कहाँ जोड्दैछ त जिजसको टाउकोमा जोड्दैछ। भनेपछि यो बेवकुफाचार्य माधव उपाध्यायले जिजसलाई सुरुमा त जनावरसँग तुलना गरेको छ, दोस्रो प्रमाणमा गएर घोडालाई जिजस बनाइदिएको छ यसले। योभन्दा बढी मजाक के होला त? तपाईँको ईश्वरलाई तपाईँको पास्टरले घोडा बनाइदिएको छ, शतपथ ब्राह्मणभित्रको घोडा। यद्यपि शतपथ ब्राह्मणमा यस्तो कुरा लेखेको छैन, मैले भनिसकेँ। अब यसको अर्को प्रमाणलाई हेरौँ है। अर्को प्रमाणमा यसले के भनेको छ त भन्दा यज्ञ बलि गरिनुपर्ने पुरुषलाई निसङ्कोच दुःख रोज्नुपर्ने थियो। यानि कि जुन पुरुषलाई यज्ञमा बलि दिइनुपर्ने हो त्यसले दुःख रोज्नुपर्ने थियो भनेर भनेको छ। र प्रमाणस्वरूप ऋग्वेद 5 मण्डलको 46औं सूक्तको 1 यसले राखेको छ र ऋग्वेदमा पनि यो कुरा छैन। यहाँनिर यसले के लेखाएको छ त? ऋग्वेद अनुसार भनेर यसले सन्दर्भ के उल्लेख गरेको छ त? एउटा मेमना, मेमना भनेको भेडाको पाठो जहाँसम्म लाग्छ, एउटा मेमना जस्तै मैले खुसीसित आफैलाई काठको खाँबोमा बाँधिन स्वीकार गरेँ, मलाई अब पछि फर्केर हेर्ने कुनै कारण नै छैन। अब यहाँनिर ल्याएर यो बेवकुफाचार्यले, बेवकुफहरूको आचार्यले जिजस ख्रिस्टलाई भेडाको पाठो बनाइदिएको छ। त्यो पनि प्रमाण के राखेको छ त? ऋग्वेदलाई प्रमाण राखेको छ। त यसमा यसले यस्ता तमाम कुराहरू लिएर राखेको छ जहाँनिर नरबलिको नाम दिएर जिजसको बलिदान नरबलि हो भन्ने प्रमाणित गर्नको लागि वैदिक शास्त्रहरूलाई प्रमाणको रूपमा राखेको छ। तर वैदिक शास्त्रमा यसले भनेको जस्तो के पनि लेखिएको छैन। त्योभन्दा पनि दुःख लाग्दो कुरा के हो त भन्दा वैदिक प्रमाणको नाममा यसले येशू ख्रिस्टलाई एउटा पशुभन्दा माथि के पनि होइन भन्ने देखाइदियो, प्रमाणित गरिदियो। अब तपाईँ भन्नुहोस्, तपाईँको जिजसलाई मैले त्यो लेभलमा कहिले होच्याएको छैन। तपाईँको जिजसलाई मैले एउटा धार्मिक सन्तको उपाधि दिएको छु, तर यसले त तपाईँको जिजसलाई घोडाको, बोकाको, जनावरको, त्यस पछाडि भेडाको पाठाको उपाधि दिइरहेको छ। वेदान्त दर्शनको प्रकाश नामक मूर्ख्याइले भरिएको पुस्तक जुन छ, यो मूर्ख्याइले भरिएको पुस्तकमा यसले त्यही काम गरेको छ। यस्तै एउटा अर्को मूर्खले अस्ति मलाई कमेन्ट गरिरहेको थियो, चन्द्र छेत्री भन्ने, त्यसले चाहिँ अब अग्निदेवको पुत्र जिजस ख्रिस्ट हो भनेर दाबी गर्यो। त्यो मैले दाबी गरेको छैन, उसले दाबी गरिदियो र प्रमाणस्वरूप उसले पनि ऋग्वेदलाई अगाडि सारिदियो। अब उसको भनाइअनुसार जाने हो भने त मरियमलाई यहोवाले होइन कि अग्निदेवले गर्भवती बनाउनु भएको रहेछ र येशू ख्रिस्ट यहोवाको होइन अग्निदेवको पुत्र रहेछ र बाइबलमा जुन ईश्वर भनिएको छ त्यो ईश्वर यहोवा होइन रहेछ, त्यो अग्निदेव रहेछन्। चन्द्र छेत्रीको दाबी हो यो। तब म इसाईहरूलाई के भन्छु भने यदि तपाईँ यो चन्द्र छेत्री जस्ता यो चाहिँ मूर्ख आचार्य माधव उपाध्याय जस्ता पास्टरका कुरा पत्याएर यिनलाई चाहिँ ताली पिट्नुहुन्छ भने कृपया बाइबललाई धर्मशास्त्र नमान्नुहोस्, हाम्रा हिन्दू ग्रन्थहरूलाई धर्मशास्त्र मान्नुहोस्। अब तपाईँको जिजसलाई उसले वेदमा देखाइरहेको छ, उपनिषदमा देखाइरहेको छ, के अरे गीतामा देखाइरहेको छ भने के खान तपाईँ बाइबल समातिरहेको? जुन शास्त्रमा यसले जिजस देखाइरहेको छ त्यो शास्त्र पढ्नुहोस् र त्यहाँबाट ज्ञान पाउनुहोस्, त्यसले देखाएको बाटोमा हिँड्नुहोस्, त्यसले सिकाएका कर्महरू गर्नुहोस्। यदि जिजस अग्निको पुत्र हो भने त तपाईँ ऋग्वेद अनुसार अग्निको उपासना गर्नुहोस् न, के खान त्यो बाइबल अनुसार चाहिँ दिनरात रोइकराई गरेर तपाईँहरू। त भन्नुको तात्पर्य एउटा के मात्रै हो भने तपाईँका पास्टरहरू वैदिक शास्त्रमा जिजस देखाउने चक्करमा यस्ता कृत्य गर्दैछन् जुन कृत्यले जिजस नामको मान्छेलाई चार खुट्टे पशु बनाइदिएको छ। अब जिजस पशु हो या मान्छे हो त्यो टुङ्ग्याउने, त्यो छुट्याउने, त्यो निर्णय गर्ने अधिकार तपाईँ क्रिस्चियनहरूको हो।